भिजिट भिसाको आवरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट हुने गरेको मानव तस्करीका घटना र आर्थिक लेनदेनबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अनुसन्धान सुरु गरेको छ। सो प्रकरणमा अख्तियारले विशेष सुरागका आधारमा विमानस्थल अध्यागमनमा छापा मारी प्रमुख तीर्थराज भट्टराईसहित केही कर्मचारीहरूलाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको हो। अख्तियारले विमानस्थल अध्यागमनबाट बरामद भएका कागजपत्र विद्युतीय उपकरणको परीक्षणका लागि डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। सोही प्रकरणमा जोडिएका अध्यागमन प्रमुख भट्टराई सहितका व्यक्तिमाथि फरेन्सिक प्रतिवेदनपछि बयान अघि बढ्ने बताइएको छ। बरामद भएका प्रमाणको वैज्ञानिक परीक्षणबाट ठोस आधार फेला परेमा आरोपितलाई नियन्त्रणमा लिई वा आयोगमा बोलाएर मात्र बयान सुरु हुनेछ। घटनामा गृह मन्त्रालयको नेतृत्व वा सोभन्दा माथिको संलग्नता नै पुष्टि हुने आधार देखिएमा थप विस्तृत अनुसन्धान गरी जो सुकैलाई कानुनी दायरामा ल्याउने अख्तियारको भनाइ छ।